हेलो रैती साथीहरू, के छ सन्चै हुनुहुन्छ? ल तपाईँहरू सबैलाई स्वागत छ ढोकदिया। ल राजा ल्याउनु भएको लागि तपाईँलाई बधाई छ है। राजा ल्याउने साथीहरूलाई हार्दिक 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 बधाई छ। यो के भइरहेछ तपाईँलाई थाहा छ? यो तपाईँको कारणले यो पनि घुम्न मानिरहेछ नि यार। राजा मात्रै ल्याउँछु भन्छ यार। अनि आज राजा आए त एकछिन हेरौँ ल हामीहरू सबैजना। न त हाम्रो लागि केपीको बछेडाहरू हामीलाई चाहिएको हो, न त रैती र बछेडाहरूले बिताउने भए। आज दिनभरि के के भयो भन्ने कुरालाई चाहिँ हाम्रो भिडियोमा लिने प्रयास गर्छौँ र सँगसँगै हेरौँ है त हामीहरू। मैले यहाँ चलाइरहेका भिडियोहरू चाहिँ केही मैले आफैले खिचेको भिडियोहरू हुन् र केही चाहिँ अन्य सोसियल प्लेटफर्मबाट तानेको हुँ ल, सामाजिक सञ्जालबाट। एकछिन हेरौँ है त हामीहरू सबैजना मिलेर सँगसँगै। Let's go guys, this is khaskura.com। Okay, मेरो माइकले पनि मानिरहेको छैन यार मसँग बसेर गफ गर्नलाई क्या, किनकि यो राजावादी भन्ने कि यो माइक पनि रिसाउँछ भने। It is okay. ल हामी हेरौँ है त भिडियो। ल पहिला कहाँबाट जाउँ भने यो भिडियोबाट जाउँ। ओके ल हामी अब यो भिडियोबाट जाउँ है त हामीहरू। ओके, राजा आउँदैछ बचाऊ। ओके
आज धेरै कुरा भनिराख्नु पर्दैन। आजको यो जनसागरले नै प्रमाणित गरेको छ कति कमजोर भएको छ भन्ने कुरा, गणतन्त्रको बोट भएको छ भन्ने कुरा।
यो 18 वर्षको आज 18औं गणतन्त्र दिवस हो है, बाई the way रैतीहरूलाई जानकारीको लागि।
यो आज यो उपस्थिति मात्रै होइन नि, आज त यहाँ केपी ओलीले जनसङ्ग्रहको घोषणा गर्नुभएको थियो, किनभने राप्रपा लगायतका सक्तिहरू एक ठाउँमा
ओके, केही भिडियोहरू हामी हेर्दैछौँ, सँगसँगै हेरौँ है।
गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो, गणतन्त्रको पक्षमा भएपछि सडकमा आऊ भनेर भन्नुभयो होइन।
अनि केही छैन, ठिकै छ। मालदाईसँग टन्नै पैसा छँदैछ, बाधै भएन नि होइन। मालदाईसँग टन्नै पैसा छँदैछ, बाधै भएन होइन।
देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले पनि आह्वान गर्नुभयो होइन त।
ओके ओके,
राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहाल्यो नि होइन त।
यो समय चाहिँ नि मुठी खाएर मुरी उब्जाउने समय हो।
आज एउटा जन्म सङ्ग्रह सम्पन्न जनता यो मकिएको गणतन्त्रको पक्षमा छैन,
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यस्तो हुलदङ्गामा चाहिँ यसरी यो हुलदङ्गामा नफस्नुहोस्, नफस्नुहोस्।
म धेरै कुरा भन्दिनँ। आज।
तपाईँहरूले आफ्नो खेतबारीमा हलो चलाउने बेला हो क्या यो, उपलब्धि हुँदैन, यो राजा आउनै सक्दैन, लेखेर राख्नुहोस्। सडकमा आन्दोलन गरेर कि चाहिँ माओवादीले 10 वर्ष जनयुद्ध लडे जस्तै जङ्गल बसेर युद्ध गर्नु पर्यो होइन, कि चाहिँ अमेरिका र भारतहरू नै आएर राजालाई टपक्क टिपेर गद्दीमा राखिदिनु पर्यो। बुझ्दै हुनुहुन्छ नि? अरू यो यसरी हुलदङ्गा गरेर यो खालको आन्दोलन गरेर चाहिँ सम्भव छैन मलाई लाग्छ है, मलाई लाग्छ। किनभने 70 वर्ष 80 वर्ष यही व्यवस्थाको लागि सङ्घर्ष गर्ने मानिसहरू अहिले पनि जिउँदैछन् क्या, उनीहरूको लेगेसी अहिले पनि छँदैछ। उनीहरूले तपाईँ राजावादीका वा राजाका रैतीहरूलाई त्यति सजिलो राजा सत्ता सुम्पिँदैन, सुम्पिनेवाला छैनन्। तपाईँहरू तयार हुनुहुन्छ राजाको लागि घाँटी काट्न? होइन? यो विषयमा तपाईँहरू सोचिनुहोस् ल, गम्भीर हुनुहोस्। यो तपाईँको हितमा म बोल्दैछु है। ओके, ल यो भाइले चाहिँ अलिक कडा प्रश्न गरेछ है, केपीका झोलेहरूले। हुन पनि हो, सरकारमा रहेको सरकारको प्रमुख घटक नेकपा एमाले, जसले चाहिँ अहिले सरकार वा देश लिड गरिरहेको छ। अर्को घटक भनेको नेपाली काङ्ग्रेस लगायत अन्य दलहरू, केही झोले दलहरू छन् होइन, जसलाई मन्त्री नभई नहुने, यस्ता पात्रहरू चाहिँ लिएर सरकारमा रहेको पाइन्छ। उनीहरूले केपी ओलीले यो आज गरेको प्रदर्शन चाहिँ के का लागि त? वाइ गणतन्त्र दिवसको शुभकामना आदान प्रदान गर्नु त्यो एउटा कुरा होला, तर राजावादीले गरिरहेको प्रदर्शनमा आफ्नो यो बेइज्जत चाहिँ किन गरे होला है? Look guys, let's go together. केही भिडियोहरू छोटो छोटो म छोटो छोटो तपाईँहरूलाई भिडियो देखाउँछु ल। सबै भिडियो देखाउँदै गर्दाखेरि निकै लामो छ, एउटा एक घन्टा जतिकै भिडियो छ, तर म तपाईँलाई 10-12 मिनटमा देखाउने प्रयास गर्छु है त। 10-12 मिनटमा हामी सक्ने प्रयास गर्छौँ ल। होइन, आन्दोलनमा जति पनि सहभागी भइरहनु भएको साथीहरू छ नि, साथीभाइहरू, तपाईँहरू नि यो आन्दोलनमा सहभागी भइरहेको तपाईँहरूको यो भूमिका छ नि, के का लागि हो तपाईँहरूलाई थाहा छ? तपाईँहरू यो आन्दोलन के का लागि गर्दै हुनुहुन्छ त? Why guys, किन? तपाईँलाई थाहा छ, हिजो राजा हुँदै गर्दाखेरि तपाईँ र मलाई यसरी खुला रूपमा बोल्न पनि दिँदैन थियो क्या। तपाईँ यो जेनजी, यो जो पछिल्लो पुस्ता छ, त्यतिखेर तपाईँ 6-7 वर्ष भएका, 8-10 वर्ष भएका भाइ बहिनीहरूलाई त यो कुरा थाहा पनि छैन, जो अहिले 30 एराउन्डमा हिँड्दै हुनुहुन्छ क्या। तपाईँलाई थाहै छैन राजाले के गर्थे भनेर। हामीलाई एक ठाउँमा भेला भएर हल्ला गर्न दिँदैन थियो, साथीभाइ भेला भएर। तर गणतन्त्रले उपलब्धि के ल्यायो भन्ने प्रश्नमा नि, गणतन्त्रले यसरी म जस्तो बबुरोलाई तपाईँहरूको बिचमा यसरी आफ्नो विचार राख्ने, बोल्ने छुट दिएको छ। तपाईँलाई केपी चोर देश छोड भन्ने छुट दिएको छ र त्यो गणतन्त्रले तपाईँलाई त्यो स्वतन्त्रता दिएको छ। छुट होइन, गणतन्त्रले तपाईँलाई त्यो व्यवस्था मिलाइदिएको छ होइन। अनि गणतन्त्रवादीहरूले ज्ञाने चोर मुर्दाबाद भन्न पाएका छन्। यो गणतन्त्रको then हो। हिजो राजाको पालामा यसरी बोल्न पाइँदैन थियो, यसरी बोल्न पाइँदैन थियो है। सिधै जेल ठोकिन्थ्यो कि हुन्छ नि होइन। यस्ता धेरै घटनाहरू छन्। राजालाई कानुन लाग्दैन थियो, राजालाई कानुन लाग्दैन थियो। वार्षिक 60 करोड देशको पूर्ण बजेट हुँदा राजाको सासू, बजु सासू समथिङ केलाई 45 लाख चाहिँ बजेट दिने चलन थियो। तर तपाईँ र मेरो औसत जिडिपी चाहिँ कति थियो तपाईँलाई थाहा छ? 200 देखि 250, 150 देखि 250 सम्म थियो डलर है त्यतिखेर। यस कारणले गणतन्त्र ठिक छ भनेर म चाहिँ भन्ने गर्छु। मेरो बुवा, मेरा जुजु बाजेहरूलाई किर्तिपुरमा चाहिँ काटेर, नाक कान काटेर किर्तिपुर कब्जा गरे हो। त्यो मिठो कुरा थिएन है। कि चाहिँ अब फेरि पनि त्यही अवस्थामा आउनु पऱ्यो क्या, राजावादीहरू खुकुरी बोकेर बन्दुक भाला बोकेर आउनु पऱ्यो। तर यसरी यो हुलदङ्गा गरेर, यसरी हुलहजत गरेर चाहिँ तपाईँले चाहेको राजा आउँदै आउँदैन। हुन त मालदाईसँग टन्नै पैसा छ, पैसाको के होइन, किनकि दसौँ एघारौँ पुस्ता देश लुटेको पैसा छँदैछ। मेरो बाउ चाहिँ धोती लाएर हिँड्दै गर्दाखेरि वा मेरो बाउले आफ्नो गुप्त अङ्ग मात्रै छोपेर हिँड्नको लागि यत्रो टालोले आफ्नो लाज ढाकेर हिँड्दै गर्दाखेरि मेरो बाउ बाजेलाई लुटेर तपाईँले मागिरहेको राजा, तपाईँले खोजिरहेको राजा चाहिँ घोडामा हिँड्थे होइन त्यो समयमा है, सुटबुटमा टाँटिएर हिँड्थे। त्यो सम्पत्ति सधैँ उडाउँ, केही छैन, मालदाईको पैसा उडाउँ। यो केपीको झोलेहरूको त थाल देखेर मलाई रिङ्गटा लागिसक्यो यार। के हो यो केपी बा, यति बदनाम केपी भएको, सरकारको नेतृत्व गरिरहेको देशको दोस्रो ठुलो पार्टी, कार्यकर्ता चाहिँ मान्छे पनि छैन त। What is this यार, यस्तो बदनाम गर्ने होइन। अन्तिममा सिरियस नोट चाहिँ हामीले तपाईँको कसैको पनि भावनालाई ठेस पुर्याउने हाम्रो अभिप्राय होइन यो भिडियोद्वारा। तर यो भिडियोद्वारा हामीले बताउन खोजेको कुरा चाहिँ गणतन्त्र राजतन्त्रभन्दा बेटर छ, किनभने यो व्यवस्थाले मेरो छोरालाई वा मेरो नातिलाई पनि त्यो कुर्सीमा पुर्याउन सक्छ, जुन कुर्सीको लागि जुन कुर्सीमा तपाईँले अहिले राजालाई राख्नलाई सङ्घर्ष गर्दै हुनुहुन्छ। तपाईँकै छोरा, तपाईँकै नाति एक दिन त्यो कार्यकारी पदमा पुग्न सक्छ, यो व्यवस्थाले त्यसको ग्यारेन्टी गरेको छ। तर राजा ल्याउनु भयो भने राजा गजड्या होस् कि 10वटा स्वास्नीको कोही होस् कि हत्यारा होस् कि लुटेरा होस् कि मूर्ति चोरै होस् कि होइन आफ्नो दाई भाउजूको हत्या गरेकै होस् किन नहोस्, राजा उसैलाई मान्नुपर्छ। तपाईँको देशको प्रमुख प्रशासक उही भइरहन्छ। यसकारण राजतन्त्र गलत छ मित्र। तपाईँ युवाहरू सच्चिनुहोस्, फर्किनुहोस्, त्यो बाटो होइन। गणतन्त्रको विकल्प गणतन्त्र नै हो, सुधारिएको गणतन्त्र। लोकतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन है, राजतन्त्र हुनै सक्दैन। यो लोकतन्त्र हो। लोकतन्त्रमा तपाईँलाई आफ्नो विचार अभिव्यक्त गर्ने स्वतन्त्रता छ। र यो तपाईँको भिडियोहरू मैले देखाएर तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के भने, please stop it, stop it, stop it. तपाईँ कमल थापालाई मन्त्री बनाउनलाई वा प्रधानमन्त्री बनाउनलाई किन आफ्नो भावी पुस्ताको भविष्यसँग चाहिँ तपाईँ खेल्दै हुनुहुन्छ? राजतन्त्र चाहिँ के का लागि हो? मेरा लागि त राजतन्त्र जायज छैन। Thank you. जय नेपाल। तपाईँहरूलाई शुभकामना छ।